साई नमः। नमस्कार पूजनीय गुरुवर्ग, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागुलले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, नाकेको पुगोस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज हामी विक्रम सम्वत 2081 साल यही माघ महिनाको 27 गते आइतबारदेखि फागुन महिनाको 3 गते शनिबारसम्मको म साप्ताहिक राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। यो 7 दिनभित्रका ग्रह नक्षत्रका परिवर्तनहरू र तपाईको यो समयको परिवर्तनले तपाईका जीवनमा दुःख सुख बाधा र विभिन्न रोग ऋण शत्रु सफलता असफलता खुसी र दुःखका विभिन्न कारणहरू के कस्ता छन् र के कस्तो गर्दा राम्रो हुन्छ, के नगर्ने के गर्ने र ग्रहले कस्तो फल दिँदैछ, नक्षत्रले कस्तो फल दिँदैछ, ग्रहको अशुभ प्रभावहरू, समयको परिवर्तनको फलहरू यहाँहरूलाई मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा जस्ताका तस्तै भविष्यवाणीहरू म साप्ताहिक राशिफलमा यहाँहरूको माझमा राख्न उपस्थित भएको छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, अनलाइन पूजा, ग्रह शान्ति, देश विदेशमा हुनुहुन्छ, भेट्न सक्नुहुन्न, भेट्ने चाहना छ, अनलाइन तपाईँको भाइबर, वाट्सएपमा भिडियो कल, भोइस कलबाट प्रत्यक्ष रूपमा आफ्ना चिना टिप्पणहरू देखाउन सक्नुहुन्छ र यसै गरी हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र आज हामी मेष राशिदेखि मीन राशिसम्मको राशिफल तपाईँको आइतबारदेखि शनिबार माघ 27 गतेदेखि फागुन 3 गतेसम्मको म राशिफल लिएको छु। कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ, यसका बारेमा चर्चा गर्नेछौँ। यहाँहरू सम्पूर्ण पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक परिवार, फेसबुक पेज परिवार सम्पूर्णलाई दुर्गा माता भवानी दाहिने भएर सदा रक्षा गरून्, कल्याण गरून्, हजुरको सदा उन्नति प्रगति होस्, जय जय होस् र तपाईँका दुःख हरण गरून् माता भवानीले। आउनुहोस्, अब हामी माताको चरण कमलमा नमन गर्दै राशिफलमा प्रारम्भ गर्नेछौँ। र यो राशिफल मेष राशि रहेको छ, पहिलो राशि। विभिन्न यस बीचमा चाहिँ तपाईँको फागुन 3 गतेसम्ममा विशेष गरेर अत्यन्त दुर्लभ दुर्लभ यहाँ योगहरू, राजयोगहरू बनेका छन्। 27 गते माघ भोलि तपाईँको लागि मघ यात्रा रहेको छ। 28 गते सौभाग्य सुपादन रहेको छ। यसै गरी पशुपति नाथ छाया दर्शन रहेको छ। 30 गते चाहिँ तपाईँको स्वस्थानी श्री स्वस्थानी व्रत समाप्त, माघ स्नान व्रत समाप्त। यसै गरी 1 गते फागुन रेडियो दिवस र 2 गते प्रणय दिवस र अन्तर्राष्ट्रिय बालकाल दिवस यसरी फागुन 3 गतेसम्म शनिबारसम्म रहेका छन्। यस्तो परिवेश र परिस्थितिमा मेष राशिका व्यक्तित्वहरूका लागि साप्ताहिक राशिफलमा तपाईँको चन्द्र राशिबाट देवगुरु बृहस्पतिले अत्यन्त शुभ फल प्रदान गर्दैछन्। तपाईँको लागि उन्नति प्रगति मेष राशिलाई गराउँदैछन्। जीवनका विभिन्न हिस्सामा तपाईँको भाग्य चम्कनेछ। यस समय धेरै ग्रहहरू नक्षत्रहरू तपाईँका भाग्यमा अनुकूल चल्नेछन्। आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने मेष राशिका व्यक्तिहरूलाई रहेको छ। यसै गरी तपाईँको लागि उपयुक्त लाभहरू उठाउनेछ। यात्राका क्रमहरू सफल हुनेछन् र भाग्य जागृत हुनेछ। चन्द्र राशिबाट शनि आया भावमा बसेका कारणले विदेशी मल्टिनेसनल कम्पनी, इन्टरनेसनल कम्पनीबाट लाभ हुनेछ। अनलाइन डिजिटलमा बसेर गरिने कार्यबाट अत्याधिक लाभ उठाउन सकिन्छ। त्यसैले हिन्दू या अन्य धर्म कर्मका लाभहरू उठाउन सकिन्छ। कुनै महात्मा, साधु, सन्त, तीर्थ यात्रा, तीर्थ स्नान आदि दिव्य दर्शन या कुनै मन्दिर पूजा पाठ ग्रह शान्तिका लागि सहभागिता एवं विवाह भोजपतेर अन्य शुभ कार्यमा पनि सहभागिताका योगहरू मेष राशिका व्यक्तित्वहरूका लागि 2081 साल माघ 27 गतेबाट फागुन 3 गते शनिबारसम्मको साप्ताहिक राशिफलमा देखिन्छ। आर्थिक क्षेत्रमा चमत्कार हुनेछ। नसोचेको क्षमता र नसोचेको धनको प्राप्ति हुनेछ। यसैगरी बेकारमा कसैसँग बहस नगर्नु, आवेशमा नआउनु, धनको सही ठाउँमा प्रयोग गर्नु र नयाँ व्यापार गर्दा अत्याधिक लाभ हुनेछ। असमबाट सफलताको प्राप्तिको योगहरू छ र यसैगरी बाबाको लागि ठुलो तपाईँको लागि योगदान रहनेछ। भाइबाट तपाईँको लागि अत्यधिक सहयोगहरू प्राप्ति हुनेछन् र यसैगरी शुभ अवसरहरूको प्राप्ति हुनेछ। यो समयमा तपाईँका लागि जे चाहनु भएको थियो, ती जुन सपनाहरू देख्नु भएको थियो, ती सपनाहरू पूर्ण हुनेछन्। सल्लाह सुझाव तपाईँको लागि सराहनीय हुनेछ माता र पिता गुरुजनहरूको। यसै गरी उचित सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। परिवारका सदस्यमा एकाअर्काप्रतिको राम्रो महसुस हुनेछ। सुस्त गतिबाट तपाईँका लागि बिस्तारै अगाडि बढ्न सक्ने देखिन्छ। हरेक कार्यहरू अगाडि हुनेछन्। प्रशंसा, तपाईँको भाग्य, तपाईँका कर्महरू तपाईँका साथमा मिल्नेछन् भने भोलिको दिन अति उत्तम र तपाईँको लागि भोलिबाट निरन्तर एक हप्ताको भित्रमा धेरै कुराहरू सिक्ने अवसरहरू, धेरै कार्यहरू गर्ने अवसरहरू, धेरै यात्राका योगहरू, विभिन्न शुभ कार्यमा सहभागिताका योगहरू, मिठो मसिनो भोजनका ग्रहणका योगहरू, आफ्नो शुभ कर्महरू, शुभ कार्यहरू जीवनमा प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ र यसै गरी राम्रा राम्रा अवसरहरूका लाभ पनि उठाउन सक्नुहुन्छ, जसका कारणले गर्दा मेष राशिको व्यक्तिहरूलाई यो साप्ताहिक राशिफलमा दैनिक रूपमा 41 पटक भए पनि नभएमा 108 पटकमा समयमा मिलेमा, समय नमिलेको खण्डमा 7 पटक, 11 पटक, 21 पटक अवश्य पनि सबभन्दा शुभ भनेको तपाईको लागि विष्णु भगवानको पूजा गर्ने, आराधना गर्ने, विष्णु सहस्रनामको पाठ गर्ने, कति पनि नसकेमा ओम नमो भगवते वासुदेवाय यो मन्त्र 108, नसकेमा 7, सकेमा 21, 11, यसरी तपाईले 41 पटक जप गर्न सक्नुहुन्छ। भाग्य उदय हुनेछन्। कुनै पनि कर्म गर्नु अगाडि, कुनै शुभ कर्म गर्नु अगाडि, कसैलाई भेट्नु अगाडि, अफिस जानु अगाडि, आफ्नो काम गर्नु अगाडि ओम भगवते वासुदेवाय नमः यो मन्त्रको जप गरी प्रारम्भ गरेका कार्यहरू निश्चित रूपमा सफल हुनेछन्। अर्को राशि मैले लिइसकेको छु साप्ताहिक राशिफलमा वृष राशि रहेको छ। वृष राशिका पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहन्छु। यो हप्ताभरि वृष राशिका व्यक्तिलाई विभिन्न परिस्थिति समस्याबाट केही राहत मिल्नेछ। स्वास्थ्यको लागि विशेष गरेर केही असर गर्न सक्नुभएको कारणले खानपिनमा ध्यान दिनुपर्ने योगहरू छ। तपाईको लागि विशेष गरेर कुनै मदिरा या कुनै धुम्रपान चिजहरू हानिकारक हुन सक्छन्, मैदासँग बनेका चिजहरू हानिकारक हुन सक्छन् र यस कारणले गर्दा खानपिनमा विशेष केयर गर्नुपर्नेछ। नजिकका मित्रजनसँगको केही तपाईको लागि साथ मिल्नेछ। साथमा चाहिँ मनमा नकारात्मक र नेगेटिभ एनर्जीहरू, नराम्रा कुराहरूलाई सोच्न नदिनुहोला। र तपाईको चन्द्र राशिबाट देवगुरु बृहस्पति पहिलो भावमा लग्नमा विराजमान भएका कारणले तपाईलाई ठुलो कुनै सफलताहरू या कुनै दिव्य दर्शनहरू या अन्य घट्ने घटनाहरूको पहिल्यै जानकारी हुनेछ र यसमा तपाईको लागि कुनै शुभ कार्यमा सहभागी हुने योगहरू छन्, कुनै ठुला कार्यहरू गर्न सकिन्छन् र आकस्मिक तपाईको लागि केही धन प्राप्ति हुन सक्ने देखिन्छ र शुभ ग्रहको दृष्टि तपाईको सप्तम, पञ्चम र भाग्यस्थान लग्नमा रहेका कारणले धनको लाभको योग बनेको छ, विदेश यात्राको योग बनेको छ। शनिले विदेशका योगहरूमा बसेर, विदेशमा बसेर कर्म गर्नेहरूलाई, घरभन्दा पर बसेर काम गर्नेहरू, पैतृक स्थानबाट पर बसेर गर्ने कामहरू शुभ रहेका छन् र यसै कारण तपाईँका पारिवारिक जीवनमा निकै खुसी भरिनेछ। यदि विवाह शुभ कार्यहरूमा पनि वृष राशिका लागि सहभागी हुने योगहरू रहेका छन्। खुसी अत्यन्त दुगुना मिल्नेछ अघि पछिको भन्दा। जुन प्रयास गर्दै हुनुहुन्छ त्यो कार्यहरू सफल भएर जान्छन्। स्वास्थ्यको लागि केयर गर्नुहोला। यसै गरी तपाईँको लागि कुनै पनि रिस आवेशमा आएर गरेका कार्यहरूले तपाईँलाई घात हुन सक्छ र कानुनी विवादमा रहेर गरेका कार्यहरूले अप्ठ्यारो परिस्थितिहरू अप्रसन्न बनाउन सक्छ र यसै कारणले गर्दा आफूले कुनै पनि कामहरू, आफूलाई सौंपेका कार्यहरू गर्नुभयो भने निकै प्रशंसा विभिन्न ठाउँबाट प्राप्ति गर्न सक्नुहुन्छ। शुभ लक्ष्मी योग बनेको छ। शिक्षा क्षेत्रमा तपाईँको लागि विशेष मेहनत गर्नुपर्छ, मेहनतको फल प्राप्ति हुन सक्छ। प्रतियोगिता परीक्षामा सफलता प्राप्तिको योगहरू छ। यो हप्ताभरि शुभ नतिजा, शुभ पक्षहरू तपाईँका जीवनमा देखिएका छन् र यो हप्ताभरि जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले गुरुको मन्त्र जप गर्ने, दैनिक रूपमा 108 पटक, नसकेमा 7, 11, 21, 41 यो मन्त्रहरू तपाईले ओम गुरवे नमः या ओम ब्रह्म बृहस्पते नमः मन्त्रको निरन्तर जप गरेमा शुभ कर्म गर्नु अगाडि, कुनै काम गर्नु अगाडि अवश्य पनि तपाईलाई सफलता प्राप्ति मिल्नेछ। अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। मिथुन राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन गर्दै अब मैले मिथुन राशि लिएको छु साप्ताहिक राशिफलमा। साप्ताहिक राशिफलमा शारीरिक र मानसिक रूपमा अत्याधिक थकान महसुस आइतबार र सोमबार तपाईको लागि रहेको छ। पौष्टिक आहारको तपाईले विशेष अपनाउनुपर्छ। ऊर्जा स्तर र सुधार्ने योगहरू देखिएका छन्। स्वास्थ्यका लागि विशेष गरेर अलिकति अप्ठ्यारो परिस्थितिहरू मिथुन राशिलाई पनि रहेको छ। त्यस कारणले गर्दा दैनिक रूपमा योगा, साधना, मेडिटेसन, पैदल यात्रा, खेलकुदमा भाग लिन सक्नुहुन्छ। राजकोषीय मौद्रिक लाभहरूका योगहरू छन्। सरकारी जागिरहरूमा, पोलिटिक्स क्षेत्रमा रहने हुनेहरूलाई एकदमै शुभ रहेको छ। विभिन्न ब्याङ्क संस्था लिखित कार्यहरूमा सम्मानित फलको प्राप्ति हुनेछ। सामान्य क्षेत्रबाट हेर्ने हो भने तपाईँको लागि रोजगारीका, व्यापारका क्षेत्रमा उत्तम फलको प्राप्ति हुनेछ। यस मिथुन राशिका व्यक्तिहरूका लागि धेरै अवसरहरू उपयुक्त रहेका छन्। सुतेको भाग्य यहाँ जागृत हुनेछ र लामो अवधिबाट बेरोजगारी व्यक्तित्वहरूका लागि यो हप्ताभरि शुभ पक्ष रहेको छ। परिवारको साथसाथै विभिन्न राष्ट्रका यात्राहरू, आकस्मिक धन लाभको योगहरू र अन्य क्षेत्रमा पनि काम गरेर धन आर्जन गरिने योगहरू छन्। धनका मार्गहरू कई ठाउँबाट प्राप्ति हुनेछन्। माता पिताको आशीर्वाद, गुरुको आशीर्वादले मनोबल बढ्नेछ र व्यक्तिगत जीवनमा तपाईँको लागि नयाँ तरिकाले कर्महरू गरेर अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। साथमा चाहिँ तपाईँको दशौं भावमा जुन ग्रह चन्द्र राशिबाट यसले चाहिँ अत्याधिक शुभ फलको प्राप्ति गराउनेछ। शत्रु विरोधीहरू लाखौं प्रयास गर्दा पनि हानि पुर्याउन सक्दैनन् र विजय प्राप्ति हुन सक्ने देखिन्छ। प्रतिकूल परिस्थितिमा तपाईँको सफल हुने योगहरू छन्। निरन्तर रफ्तार र उचित समय तपाईँको लागि उच्च शिक्षा र बल बचत उचितका लागि उचित क्षेत्रमा तपाईँको लागि प्रयोग गर्न सकिन्छ। बलभन्दा बुद्धिको प्रयोग गरेर गरेका कामहरू राम्रो हुन्छ। उच्च शिक्षाका क्षेत्रमा सफलता पक्कै पनि प्राप्त गर्न सक्नुहुन्छ, जसका कारणले यो हप्ताभरि देशदेखि विदेशसम्ममा बसेर कर्म गर्नुहुने श्रद्धालुजनहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि निकै शुभ अनुकूलता बनेको छ। सङ्गीत क्षेत्रहरू, पारिवारिक जीवनमा परिवारको सहयोगहरू, शुभ कार्यहरू निमित्त रूपमा विष्णु सहस्र नामको पाठ गरी यदि जप, पूजा, तप, ध्यान, साधना गरेमा अपार अपार सफलता र समृद्धिमय जीवन यहाँहरूका लागि रहनेछ। भगवान विष्णु र महालक्ष्मीको कृपा प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्नुहुन्छ मिथुन राशिका व्यक्तित्वहरूले। अब कर्कट राशि। कर्कट राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनु हुने हाम्रो यस्तो दर्शन परिवार लगायत यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। र सम्पूर्ण श्रद्धालुजनहरू जति पनि तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ यसलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। एक हप्ताको राशिफल छ। एक हप्ताका राशिफलमा विभिन्न ग्रह गोचरहरू परिवर्तन छन्। समयको परिवर्तनको साथसाथै तपाईँको राशिमा के कस्तो प्रभाव पर्दैछ यसका बारेमा हामी जस्ताका तस्तै भविष्यवाणी गर्दैछौँ। यस हप्ता कर्कट राशिको व्यक्तित्वहरूका लागि सकुन र शान्ति, कई दृश्य अवलोकनहरू, कई यात्राहरूका योगहरू, कई टाढाको यात्राहरू, कई टाढाका व्यक्तिबाट शुभ समाचारहरू, साथमा तपाईँको सेवा भावमा पनि आफू उपस्थित हुन सकिने देखिन्छ। कसैलाई क्षति नपुगोस् यसमा विचार गर्नुहोला। धर्म कर्ममा मन जागृत हुनेछ। नकारात्मक विचारहरू मनमा नआओस् यसमा विचार गरेर साधना, योगा, धार्मिक मन्त्र, ओम मन्त्र आदि सुन्यो भने तपाईँको लागि राम्रो हुनेछ र जीवनलाई यताउताको कुरालाई चाहिँ स्थान नदिनुहोला र मनमा धेरै कुराहरू खेल्नेछन्, मन चञ्चल हुनेछ। कर्कट राशिको व्यक्तिले केही चिसोको कारणले केही प्रभाव पार्न सक्छ, धुलो धुवा माटोले केही प्रभाव पार्न सक्छ। त्यसकारणले खानपिन या चिसो पानीबाट जोगिन कोसिस गर्नुहोला। विशेष गरेर यो हप्ताभरि तपाईँको चन्द्र राशिबाट शनि सप्तम भावमा विराजमान छन्, जसका कारणले यो हप्ता तपाईँको प्रशस्त यात्रा, केही यात्राका कारण आर्थिक नोक्सानी हुने योगहरू अलिकति बढी बनेको छ कर्कट राशिका व्यक्तिलाई। त्यसकारणले आशंका, शङ्का, सफर गर्दाखेरि विशेष सामान चोरी हुन सक्ने, हराउन सक्ने केही विशेष गरेर ख्याल गर्नुहोला। बहुमूल्य डकुमेन्टहरू या पैसा या गरगहना चोरी हुने भएका कारणले निरसताको भावहरू उत्पन्न हुन सक्छ। त्यसकारणले कर्कट राशिले आफ्नो धनमाल, गरगहना, केही डकुमेन्टहरू, महत्त्वपूर्ण चिजहरूलाई चाहिँ बलियो बनाएर राख्ने कोसिस गर्नुहोला र एकपटक राम्रोसँग यात्रा गर्दा विशेष चेक गर्नुहोला। यस हप्ता तपाईँका विभिन्न जिम्मेवारीहरू भलिभाँति आफूले निभाउनुपर्छ, अरूको भर पर्दा धोका हुन सक्छ। यदि जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, माघ 27 गतेबाट फागुन 3 गतेसम्मको अवधिभित्रमा हरेक कारणवश तपाईँका लागि यदि कसैको भर पर्दा धोका हुन सक्छ। धोका दिने आफन्तजनहरू हुनेछन्, जो आत्मीयता प्रिय मित्रहरू छन् तिनैबाट धोका हुनेछ। आक्रोशमा आएर गरेका कार्यले तपाईँलाई अत्याधिक तनाव र अत्याधिक पीडादायक बनाउन सक्छ, निरसताका भावहरू उत्पन्न गराउन सक्छ। यसकारणले गलत कार्य, गलत काममा तपाईँको लागि व्यक्तिले तपाईँलाई प्रभावमा पार्न सक्छन्। त्यसकारणले गर्दा समस्या उठान गर्नुभन्दा चुप लागेर बस्नु नै राम्रो हुनेछ। तसर्थ कुनै पनि सल्लाहकारको आँखामा विश्वास गर्नु या तपाईँको लागि अत्याधिक आँखा बन्द गरेर विश्वास गर्नु, यी कार्यहरू तपाईँका लागि नकारात्मक हुन सक्छन्। त्यसकारणले गर्दा आफूलाई सोपेका कार्यहरू पूर्ण रूपमा गरेर अगाडि बढ्नुहोला। यो समय शिक्षाको क्षेत्रमा अति उत्तम रहेको छ, राम्रो रहेको छ। आफ्नो पैतृक स्थानबाट बसेर गरिने कर्महरू शुभ रहेका छन्। अध्ययनका लागि चुनौतीको सामना गरेर पढाइमा विशेष ध्यान दिनुपर्छ, केही मेहनत गर्नुपर्छ, मेहनतको फल प्राप्ति हुने योगहरू छन्। व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा आदि क्षेत्रमा शुभ फलको प्राप्ति हुनेछ। आफ्ना कर्महरू सही राखेर अगाडि बढ्नुहोला। दैनिक रूपमा हनुमानजीको आराधना, ओम मान्दाय नमः, ओम मान्दाय नमः मन्त्रको निरन्तर जप 108 पटक दैनिक रूपमा गर्नुहोस्। यो हप्ताभरि सुफलको प्राप्ति हुनेछ। विघ्नहर्ता श्री गणेशको स्मरण गरी आफ्ना घरका इष्टदेव कुलदेवताहरूको पनि स्मरण गरी कार्य गरेका सम्पूर्ण सफल भएर जानेछन्। अब यसै गरी सिंह राशि, सिंह राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहन्छु। विक्रम सम्वत 2081 साल माघ 27 गतेदेखि फागुन 3 गतेसम्म शनिबारको राशिफल एक हप्ताको राशिफल रहेको छ। सिंह राशिका व्यक्तिलाई शारीरिक र मानसिक लाभका लागि नियमित रूपमा यो हप्ता मेडिटेसन, योगा, अनुलोम विलोम, पैदल यात्रा विशेष गरेर ध्यान दिनुपर्नेछ। र यसै गरी ताजा हावा एवं खेलकुदमा भाग लियो भने तपाईँको लागि ताजगी भरिनेछ। र यसै गरी तपाईँको चन्द्र राशिबाट विशेष गरेर केही ग्रहको छाया दृष्टिहरूका कारणले आफूप्रति केही अचानक धन लाभ पनि हुन सक्छ र केही कष्टकार पनि हुन सक्छ। त्यसकारणले यो समयमा आफ्नो राइट समयलाई बुझेर काम गर्नु नै राम्रो हुनेछ। समयलाई खेर नफाल्नुहोला। यस समयमा मजबुत र सफल हुन सक्ने देखिन्छन्। कुनै कार्य, आर्थिक स्थितिहरू, आर्थिक अवस्थाहरू, निर्णय तपाईँका लागि विभिन्न स्रोत साधनबाट मद्दत हुन सक्छ। अन्य व्यक्तिबाट मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। प्रत्येक कुरालाई बुझेर अगाडि बढ्नुहोस्। केही समय घरका बच्चाहरूसँग गुज्रने योगहरू छन् र साथमा चाहिँ केही खास तपाईँको लागि रहन सक्छ। मनका कुराहरू बुझेर अगाडि बढियो भने धेरै राम्रो रहनेछ। आफूलाई सफल बनाउन आफ्नो व्यापार व्यवसाय शनि सप्तम भावमा चन्द्र राशिबाट विराजमान भएका कारणले तपाईँसँग व्यापार गर्ने व्यक्तित्वहरूबाट विश्वास नगर्नुहोला, पार्टनरमा व्यापार नगर्नुहोला, घात हुन सक्छ। साथमा चाहिँ केही बाधा निभाउने कारणहरू मनमा केही तपाईँको लागि लालचहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दा पार्टनरमा गरेको कामले दुःख दिन सक्छ, यसमा नगर्नुहोला। उनीहरू सँगसँगै बसेर केही कुराकानी गर्नु र समस्याको हल गर्नेतिर लाग्नुहोला। यदि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने व्यापार व्यवसाय कल कारखाना आफू पर्सनली गरेको राम्रो हुनेछ। विदेशमा बसेर या स्वदेशमा बसेर गरिने कामहरू सबै सफल रहेका छन्। तपाईँको परिवारमा अचानक कुनै परिवारका लागि खुसीका आगमन हुन सक्छन्। लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँगको अचानक भेट हुन सक्छ। शुभ समाचारको योगहरू छन्। शुभ कार्य र मङ्गलिक कार्य, यसै गरी विवाह, व्रतबन्ध, अन्य शुभ पिकनिक पार्टीहरूमा पनि सहभागिताका योगहरू रहेका छन्। यो हप्ता पूर्णता रूपमा तपाईँको लागि उतार चढाव भने रहिरहनेछ। केही कुराहरू मनमा खेल्नेछन्। र यसै गरी तपाईँको लागि यदि समस्याको समाधान खोज्दै हुनुहुन्छ भने ओम भास्कराय नमः, ओम भास्कराय नमः, ओम सूर्यदेवाय नमः, सूर्यदेवलाई अर्घ चढाउने, सूर्यदेवको पूजा गर्ने आदि सूर्य नमस्कार गरेमा तपाईँका लागि सबै समस्याहरू अन्त हुनेछन् र इच्छा र मनोकामनाहरू पूर्ण भएर जानेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव। अब अर्को राशि मैले लिँदैछु। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूप्रति मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। कन्या राशि विक्रम सम्वत 2081 साल माघ 27 गतेबाट फागुन महिनाको 3 गतेसम्मको राशिफल छ। तपाईँको राशिबाट सप्तम भावमा राहु या अन्य ग्रहको प्रभावले तपाईँलाई केही प्रभावित या केही उथल पुथल या स्वास्थ्यको खराबी, नराम्रा सपना केही प्रभावित पार्न सक्छ। साथमा तपाईँको लागि केही उत्तम कुराहरू पनि प्राप्ति हुन्छन्। साथमा चाहिँ तपाईँको केही नजिकका मित्र या अन्य व्यक्तिको साथ र मन जित्न सक्ने योगहरू छन्। साथमा दिमागलाई आराम दिने प्रयास गर्नु पर्यो। धेरै चञ्चल मन भएका कारणले साधना, ओम मन्त्र, धार्मिक किताब, धार्मिक पुस्तक या अन्य तपाईँका धार्मिक मन्त्रहरू, भजनहरू सुने भने केही सकारात्मक हुन सक्छ। तपाईँको मन निकै चञ्चल रहनेछ। ठुलो नाफा हुने योगहरू छन्। तपाईँका घरमा केही शुभ कार्यहरू हुन सक्छन्। ब्याङ्क ब्यालेन्स वृद्धि हुनेछ, पैसाको प्राप्ति हुनेछ। अधिकांश क्षेत्रमा आर्थिक कारोबार गर्दाखेरि कागजी र कानुनी रूपमा गर्नुपर्नेछ। तपाईँका घरका केही परिस्थितिहरू यस समयमा केही राम्रो समाचार सुन्न पाइने योगहरू छन्। केही वातावरणले तनावको स्थिति या तेस्रो हस्तक्षेप व्यक्तिका कारणले पनि समस्या पार्न सक्छ। त्यस कारणले गर्दा विचार पुर्याउनु पर्छ र यात्रा गर्दाखेरि विशेष ध्यान दिनुपर्ने योगहरू छन्। सरसफाइमा विशेष ध्यान दिनुपर्छ। चन्द्र राशिबाट शनि तपाईँको षष्ठम भावमा विराजमान रहेका कारणले यस समयमा तपाईँको पेसा, व्यापार, व्यवसायका क्षेत्रमा केही जीवनमा उतार चढावहरू, विभिन्न कारणहरू, खर्चका स्थितिहरू, हस्पिटल, विभिन्न विवादित विषयहरू पनि कन्या राशिलाई नराम्रो भन्न सकिँदैन। अप्रिय घटनाहरू घट्न सक्छन्। त्यसका कारणले गर्दा यो समय तपाईँको लागि केही पढाइ लेखाइमा केही सुख सुविधाको लागि पूर्णत समय रहे पनि केही समय तपाईँको लागि मन नकारात्मक विचारहरू आउन सक्ने भएका कारणले मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। देशमा होस्, विदेशमा होस्, काममा होस्, होटलमा होस्, रेस्टुरेन्टमा होस्, तपाईँको व्यापार उद्योग धन्दाहरू जुनसुकै क्षेत्रमा भए पनि तपाईँले दुर्गा माता भवानीको आराधना गर्ने, दुर्गा मन्त्र जप गर्ने, दुर्गा दिव्य कवचको पाठ गर्ने, चण्डी पाठ गर्ने र ओम दुम दुर्गाय मन्त्र तपाईँले निरन्तर जप गर्ने। यसो गर्दाखेरि तपाईँलाई सुफल र तपाईँका बाधाहरू हटेर जानेछन्। जय शम्भु, हर हर महादेव। अब मैले तुला राशि लिएको छु। कन्या राशिपछि तुला राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुभएको छ, उहाँहरूका लागि म स्वागत गर्न चाहन्छु तुला राशि। तुला राशिका व्यक्तित्वहरूका लागि चन्द्र राशिबाट केतु 12औं भावमा उपस्थित छन्। अलिकति खर्च, बाधाहरू, अवरोधहरू, समस्याहरू, यात्राका क्रमहरू, स्थानबाट आफ्नो पैतृक स्थानबाट टाढाको यात्राहरू तपाईँका लागि जीवनमा केही उत्तम जीवनको प्राप्त गराउँदैछन्। स्वास्थ्यको बारेमा केही सुधार हुन सक्छ। सबभन्दा अधिक प्रयास तपाईँको लागि आफू स्वयंले स्वास्थ्यमा ख्याल गर्नुपर्ने योगहरू छन्। केही प्रकारको तनावबाट मुक्ति प्राप्त गराउन सक्छन्। राहु मोक्षका कारक पनि हुन्, केतु मोक्षका कारक ग्रह हुन्। यसका कारणले गर्दाखेरि तपाईँको लागि लामो समयदेखि रोकिएका केही ऋणहरू, केही बिलहरू तपाईँ आफू सक्षम तिर्न सफल हुन सक्नुहुन्छ। कहीँ न कहीँबाट पैसा उधार दिँदाखेरि चाहिँ विचार गर्नुपर्नेछ। यो हप्ता परिवारमा केही नयाँ घर किन्ने, कार किन्ने या अन्य केही जग्गा जमिनहरू जोड्ने, केही विभिन्न वस्तुहरूको जोडकिन गर्ने योगहरू यो हप्तामा तपाईँको माघ 27 गतेबाट फागुन 3 गतेसम्मको अवधिभित्रमा देखिन्छ। साथमा चाहिँ केही निर्णय कार्यहरू हुन सक्छन्, घरको सजावटहरू या केही खर्च गरिने योगहरू छन्। तपाईँको आर्थिक जीवन स्थितिमा कुनै पनि पूर्णता या परिवारको मान प्रतिष्ठामा प्राप्त गर्नमा सफल देखिएका छन्। जिन्दगीमा जति पनि बीचमा अवरोधहरू थिए यी यति बेलाको समयमा समाप्त हुनेछन् र सुख समृद्धिको वृद्धि हुनेछ। आफूलाई अत्याधिक चिडचिडापन या रिस बढी उठ्न सक्छ, यसबाट तपाईँ जोगिनुपर्छ। सहकर्मीबाट झपट हुन सक्ने देखिन्छ, तैपनि तपाईँको जीवनमा केही गतिलो स्थितिहरू या तपाईँलाई केही लाभहरू या केही सफलहरू हुन सक्ने योगहरू छन्। यो हप्ताभरि आफूले गरेका कर्महरूलाई राम्रोसँग अध्ययन गरेर गर्नु, लेनदेनको विषयहरूलाई विशेष अध्ययन गरेर गर्नु। निजी जीवनमा भएका केही कार्यहरूमा अप्ठ्यारो परिस्थिति नहोला भन्न सकिँदैन। त्यसकारणले गर्दा तपाईँको जीवन पढाइ लेखाइमा विशेष मन लगाएर पढ्नुपर्ने स्थिति देखिन्छ र यदि कुनै बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू भएमा तपाईँले निरन्तर ओम भार्गाय नमः, ओम भार्गाय नमः, ओम महालक्ष्मी नमः आदि मन्त्रको निरन्तर जप गर्नुभयो भने शुभ फलको प्राप्ति हुनेछ यस राशिका व्यक्तित्वहरूका लागि। अब मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका पूजनीय गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने हाम्रो एस्ट्रो दर्शन परिवार र टिकटक एवं तपाईँको फेसबुक पेज जति जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म हृदयकमलबाट नमन गर्न चाहन्छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यो हप्ता अनुकूल फलको प्राप्ति हुनेछ। तपाईँको रोग बिमार आदिबाट मुक्ति प्राप्ति, उत्तम स्वास्थ्यको प्राप्ति गर्ने आनन्दमय जीवनको योगहरू विशेष गरेर देखिन्छ। यसै गरी विभिन्न खाद्य वस्तु, उद्योग धन्दा, कल कारखानामा विशेष गरेर दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने समयको योगहरू छ। सामाजिक क्षेत्रमा उच्च छविको प्राप्ति हुन सक्ने देखिन्छ। चल अचल सम्पत्ति र पैतृक सम्पत्ति, जमिन आदिबाट विशेष लाभका योगहरू बनेका छन्। विशेष गरेर यात्राका क्रमहरू उत्तम रहेका छन्। यो बेलामा तपाईँको धन आर्जित गर्ने योजनाहरू, लगानी गर्ने निर्णयहरू अत्यन्त उत्तम रहन सक्छन्। कर्मक्षेत्र, कार्यक्षेत्र, शिक्षाको क्षेत्रमा माघ 27 गतेबाट फागुन 3 गतेसम्मको अवधिभित्रमा निकै पोजिटिभ योगहरू देखिएका छन्। हदसम्म तपाईँका लागि सम्पूर्ण समस्याहरू अन्त हुनेछन्। विभिन्न क्षेत्रबाट अप्ठ्यारा परिस्थितिबाट मुक्ति मिल्नेछ। वाणीको साथसाथमा यस अवधिमा मानिसहरूलाई तपाईँको लागि उत्तम रहनेछ। विभिन्न मतभेदहरू टाढा रहनेछन्। शान्ति र सद्भाव स्थापित गर्नमा सफल भइने देखिन्छ। धेरै व्यापार व्यवसाय त व्यक्तित्वहरूका लागि निकै राज्यबाट सहयोग प्राप्ति हुन सक्ने देखिएका छन्। तापनि तपाईँको लगानी गर्नेहरूका लागि पछिसम्मको लागि लाभ दिन सक्ने देखिन्छ। यसै गरी दाजुभाइ, दिदीबहिनी, आफन्तजनबाट सहयोगको आशा पूर्ण रूपमा देखिन्छ। ठुलो मद्दतहरू प्राप्ति गर्न सकिन्छ। यस राशिका व्यक्तित्वहरूले, विद्यार्थीहरूले पढाइमा यो हप्तामा विभिन्न ठाउँबाट उत्तम शिक्षा हासिल गर्न सक्ने देखिन्छन्। प्रतियोगिता परीक्षाका लागि सफलताको योगहरू देखिन्छ। उच्च मनोबलका साथसाथै अगाडि बढ्न सक्ने देखिन्छ। मनमा हर प्रकारका तनावबाट मुक्त प्राप्ति हुन सक्ने देखिन्छ भने हरेक नकारात्मक विचारहरू मनमा आउने स्थितिहरूलाई रोक्न सक्ने देखिन्छ। यदि तपाईँका जीवनमा निरन्तर हनुमान चालिसाको पाठ गरी मङ्गलबारको दिनमा हनुमानजीलाई तपाईँले एउटा नरियल र रातो झन्डा लगाएमा, यसमा विशेष गरेर मङ्गलबारको दिनमा राहु र केतुको हवन गराएमा शुभ फलको प्राप्ति र सुखमय जीवनको प्राप्ति गर्न सक्नुहुन्छ। विशेष गरेर शनिबारको दिनमा कुनै कौवा या कुकुरलाई रोटी खुवाएमा पनि शुभ फलको प्राप्ति वृश्चिक राशिका व्यक्तित्वहरूलाई प्राप्ति हुनेछ। अब यसै गरी हामी धनु राशिमा प्रवेश गरेका छौँ। धनु राशिका पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म। अब जति पनि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ, मकर राशिका व्यक्तित्वहरूका लागि अत्यन्त सकारात्मक जीवनको योगहरू छ। आफ्नो अहम भूमिका निभाउन सक्नुहुन्छ र यसै गरी जीवनमा धेरै दुःखहरू नष्ट भएर जानेछन्। सायद तपाईँको लागि अन्तिम चरण शनिको भएका कारणले अब शनिको पनौतीबाट, शनिको दृष्टिबाट, 7.5 वर्षको शनिको बन्धनबाट मुक्त प्राप्त गर्दै तपाईँका जीवनमा प्रशस्त खुसीहरू फर्कँदै आउनेछन्। आफन्तमा तपाईँको शुभ कार्यहरू हुनेछ, माङ्गलिक कार्यहरू हुनेछ। यसै गरी कुनै विवाह भोज भतेरमा सहभागी हुने उत्तम समयको योगहरू छ। स्वास्थ्यको लागि राम्रो रहेको छ। यसै गरी लगानीकर्ताहरूका लागि निकै लाभ उठाउन पाउनुहुनेछ मकर राशिका व्यक्तित्वहरूले। मकर राशिका व्यक्तिलाई हदसम्म सन्तुष्टि, आनन्दमय जीवन र अनेक प्रकारका लाभहरू, भौतिक लाभहरू प्राप्ति हुन सक्ने देखिन्छन्। व्यापार, व्यवसाय, यात्रा, विभिन्न रणनीतिहरू अपनाएर पनि तपाईँको लागि दिन दुई गुणा रात चौगुना गरी प्रत्येक दिन प्राप्ति लाभहरू गर्न सक्ने देखिन्छ। व्यापारमा, व्यवसायमा, घर परिवारमा तपाईँका लागि केही न केही सानातिना समस्याहरू थिए ती अन्त हुँदै जानेछन्। शान्ति बनाई अगाडि बढ्नु, तालमेल सबैसित राम्रो राख्नु, शानदार शब्दको प्रयोग गर्नु र आफ्ना विचारहरू चयन गरेर बोल्नु, तपाईको लागि समाजमा उच्च छवि रहनेछ। ऊर्जाका साथसाथमा केही लुकेर बसेका शत्रुत्वहरूले दुःख दिन सक्छन्, जसका कारणले केही असर गर्न सक्छ, तपाईको इज्जतमा दाग लाग्न सक्छ। आफूले बोल्दा, कर्म गर्दा, विचार पुर्याएर गरेका कार्यहरूमा सफलता हुनेछ। यदि कुनै अध्ययन गर्दै हुनुहुन्छ या कुनै म्युजिक क्षेत्रमा हुनुहुन्छ, उहाँहरूका लागि उच्च शिक्षा ग्रहण गर्नका लागि देश विदेश या कुनै पनि क्षेत्रमा बसेर गर्नेहरूका लागि उच्च शिक्षाको योग छ। पढाइलाई प्राथमिकता दिनुपर्छ। मनमा सुकुन शान्ति उत्पन्न हुनका लागि साधना गरेको राम्रो हुनेछ। योभन्दा राम्रो पढाइको कुरालाई मनमा तपाईको लागि आफूले निरन्तर प्रयास गरेमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। प्रोफेसनल लाइफहरू तपाईको लागि योग्यता एकदमै राम्रो देखिएको छ। लगभग मकर राशिका व्यक्तित्वहरूका लागि यो बाधा अवरोध समस्याहरू हट्नेछन्। यदि सकिन्छ भने आँखा नभएका अन्ध व्यक्तित्वहरूका लागि 2081 साल माघ 27 गतेबाट कुनै पनि समयमा दुखी गरिबहरूलाई भोजन गराएमा, आफ्नै हातबाट दान पुण्य गरेमा तपाईको भाग्य चम्कनेछ, भाग्यले साथ दिनेछ। अनेक प्रकारका भौतिक समृद्धि सम्पन्न हुने योगहरू पनि धेरै देखिएका छन् यो हप्तामा। अब मैले कुम्भ राशि लिँदैछु। कुम्भ राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैलाई म नमन गर्न चाहन्छु, सबैलाई स्वागत गर्न चाहन्छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। अब यो हप्ता तपाईको लागि अत्यन्त भाग्यशाली शुभ साबित छ, कुनै वरदान भन्दा कम छैन। यो हप्तामा विशेष गरेर अमृत वर्षा हुँदैछ र जे सोचे त्यो पूर्ण हुनेछ, जे बोले त्यो पूर्ण हुने योगहरू छन्। सोच सम्झेर कार्य गर्नुहोला। माता सरस्वतीको वास जिउरोमा रहनेछ, जो बोले सत्य हुनेछ। जसका कारणले गर्दा आफूलाई ठुलो नठान्नु, अहम र घमण्ड नदेखाउनु, तपाईको बेकारका कुराहरू, मानसिक तनाव तपाईले आफूले नलिनु। केही शुभ योगहरू, लक्ष्मी योगहरू प्राप्त भएका कारणले तपाईको मनमा अनेक प्रकारका तर्क वितर्कहरू आउन सक्छन्। यी विभिन्न नकारात्मक तर्क वितर्कबाट जोगिनुपर्छ। यो हप्तामा लगानीकर्ताहरूका लागि निकै नयाँ राम्रा राम्रा अवसरले तपाईलाई सहयोग गर्नेछ र शुभ योगहरू, धन प्राप्ति। भोलि अवस्थामा तपाईको यो व्यापारले, व्यवसायले दिन दुईगुना रात चौगुना गरी प्रगति गर्न सकिन्छ। विभिन्न योजनाहरू तपाईका लागि शुभ छन्। विस्तारपूर्वक तपाईले गरेका कार्यहरूबाट धन आर्जन गर्न सकिन्छ। भलिभाँति शुभ अध्ययन र खोज तलास र यसै गरी तपाईका जति पनि प्रकारका समस्या थिए समाप्त भएर ऋण शत्रुबाट मुक्ति प्राप्त गरेर ठुला ठुला निर्णयहरू लिएर आफ्ना कार्यहरू र कर्महरू गर्न सक्ने योगहरू साप्ताहिक राशिफलमा देखिन्छन्। ठुल्ठुला फैसलाहरू लिन सक्नुहुन्छ। जति पनि जीवनका दिक्कत, बाधाहरू, अवरोधहरू, समस्याहरू थिए त्यसबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। उत्तम नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। परिवारका जीवनमा जति पनि घरमा अनेक प्रकारका शुभ कार्यहरू, तीर्थ स्नानहरू र नदी स्नानहरू र कुनै देवलाय मठ मन्दिरमा शुभ कार्यमा सहभागिताका योगहरू छन्। विवाह भोज भतेरमा सहभागी हुन सक्ने देखिन्छ। केही सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुपर्छ। चोटपटक दुर्घटनाको योगहरू छन्। बोल्दाखेरि विचार गर्नुहोला, आफूले राम्रो बोले भन्दा पनि गलत अर्थ लगाउने व्यक्तित्वहरू धेरै रहनेछन् तपाईँका जीवनमा। विद्यालयसँग सम्बन्धित या उच्च शिक्षाको प्राप्तिका लागि यो विशेष गरेर आफ्नो पैतृक स्थानबाट अध्ययन गर्नेहरू, पर बसेर अध्ययन गर्नेहरूका लागि राम्रो रहेको छ। यद्यपि तपाईँको लागि यो समय केही चित्तको साथ आफूले एकदमै मन र मनन गरेर निरन्तर ध्यान गर्नुपर्ने शिक्षामा देखिन्छ, तब मात्र सफल हुन सक्ने देखिन्छ। तपाईँले ओम नमः शिवाय दैनिक रूपमा जप गर्ने, शिवलाई बेलपत्र चढाउने र यसै गरी दुध अभिषेक, जल अभिषेक निरन्तर गर्नुहोला। यसले तपाईँको जीवनमा अपार अपार समृद्धिमय जीवन बन्नेछ, भाग्य उदय हुनेछ, नराम्रो प्रभावहरू हटेर जानेछ। अब अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हृदय कमलबाट नमन छ। र यो हप्ता मीन राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा केही सुधार हुनेछ, केही पोजिटिभ हुनेछ। खानपिनको लागि विशेष गरेर फल र हरियो साग सब्जीहरूको विशेष गरेर प्रयोग गर्नुहोला। तपाईँको चन्द्र राशिबाट देवगुरु बृहस्पति तेस्रो भावमा विराजमान रहेका कारणले आर्थिक अवस्था या आर्थिक कुरामा हेर्ने हो भने खास गरेर तपाईँको लागि यो ग्रहको प्रभाव धन आर्जन गर्न अलिकति नकारात्मक प्रभावहरू रहेका छन्। साथमा चाहिँ यो समय तपाईँको लागि राम्रै रहनेछ, मान सम्मानको वृद्धि हुनेछ। यो हप्ता ग्रहको गोचर तपाईँका जीवनमा केही खुसीहरू ल्याउनेछ। कुनै विवाह, शुभ कार्य, मङ्गलिक कार्यमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। सन्तान प्राप्तिका लागि या सन्तानको शुभ अवसर या बर्थडेको समयमा, जन्मदिवसमा पनि आफू सहभागिताका योगहरू छन्। जीवनमा प्रशस्त खुसी फर्केर आउनेछन्। पारिवारिकमा कुल मिलाएर हेर्ने भने विदेशी कम्पनी, विदेशी कामहरू, पदोन्नति, लाभहरू प्रशस्त प्राप्ति गर्न सक्नुहुन्छ। कार्यस्थल, वरिष्ठ अधिकारीहरू विभिन्न ठाउँबाट प्रशस्ति दिन सक्ने देखिन्छ। सहयोगहरू प्राप्ति हुनेछन्, समर्थन प्राप्ति हुनेछ, परीक्षामा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। अत्याधिक मेहनत गर्दाखेरि राम्रो प्रतिफल, आफ्नो मेहनतले सुफल प्राप्ति, उच्च शिक्षाको प्राप्ति, विभिन्न मार्गमा सानतिना समस्या बाधाहरू उत्पन्न त अवश्य नै हुनेछन्। मेहनतको रङ तपाईँको जीवनमा लाग्नेछ र यो हप्ताभरि देशदेखि विदेशसम्ममा कल कारखाना, उद्योग धन्दा, शिक्षा, व्यापार, व्यवसाय, स्वास्थ्य, आफन्तप्रतिको विशेष गरेर राम्रो छ। पढाइमा विशेष समाधान तपाईँले खोज्नुपर्छ, निरन्तर पढाइलाई प्राथमिकता दिनुपर्छ र मङ्गलबारको दिनमा केतु ग्रहको हवन एवं पूजा गराएर ओम हम हनुमते नमः, ओम दुम दुर्गाय नमः मन्त्रको निरन्तर आफ्नो इष्टदेव विष्णु भगवानको पूजा आराधना गरेमा तपाईँका लागि अपार अपार सफलता र समृद्धिमय जीवनको प्राप्ति गर्नुहुनेछ मीन राशिका व्यक्तिले। यो थियो श्रद्धालु भक्तजनहरू, यो साप्ताहिक राशिफल माघ 27 गतेबाट फागुन 3 गतेसम्मको थियो। यदि तपाईँ विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, भेट्न सक्नुहुन्न, चिन्ह देखाउन मन छ, बनाउन मन छ, आफ्नो बारेमा जान्नु बारेमा छ, चिन्ह मिलन गर्नुपर्नेछ, कुनै यन्त्र मन्त्र तन्त्र आदिका बारेमा केही जानकारी वास्तुको बारेमा लिनुपर्नेछ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइन पूजा, अनलाइन ग्रह शान्तिहरू, अनलाइन विभिन्न जति पनि सुविधा लिन चाहनुहुन्छ हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, यो हप्ताको मङ्गलमय शुभ फलको प्राप्ति होस्। दुर्गा माता भवानीले तपाईँका दुःख कष्ट हरण गरेर तपाईँलाई जीवनमा धन धान्य सुख प्रदान गरून् भन्दै यस भिडियोबाट म बिदा चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको प्रेम हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नु।
तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ, कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।